नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई टेक्नो केडीमा। आजको यो भिडियोमा साथीहरु म तपाईहरुलाई सिकाउँछु तपाईहरु कसरी आफ्नो फेसबुक पेजमा अटो रिप्लाई गर्ने मेसेज कसरी सेट गर्ने। जस्तै कि साथीहरु तपाईहरुसँग फेसबुक पेज छ भने तपाईहरुले त्यसमा एउटा अटो रिप्लाई गर्ने मेसेज सेट गर्न सक्नुहुन्छ। जस्तै कि कसैले मेसेज गर्यो भने तपाईको फेसबुक पेजले त्यसलाई आफैले रिप्लाई गर्छ, यहाँनिर तपाईहरुलाई कुनै कुरा टाइप गर्नु पर्दैन। जस्तै कि तपाईहरु हेर्नुहुन्छ कुनै अनलाइन सपिङ जुन फेसबुक पेज हुन्छ तिनीहरूमा तपाईहरुले मेसेज गर्नुभयो भने तिनीहरूले एउटा आफै अटोमेटिक एउटा मेसेज रिप्लाई गर्छ। सेम यस्तै तरिकाले साथीहरु यदि तपाईहरुसँग पनि फेसबुक पेज छ भने त्यो पेजमा तपाईहरुले यो अटो रिप्लाईलाई सेट गर्न सक्नुहुन्छ। र आउनुहोस् म तपाईहरुलाई यहाँनिर सिकाउँछु यो कुरा तपाईहरु कसरी आफ्नो मोबाइलबाट गर्ने। र त्योभन्दा अगाडि यदि अहिलेसम्म यो भिडियोलाई लाइक गर्नुभएको छैन भने यो भिडियोलाई लाइक गर्नुहोस् र अहिलेसम्म मेरो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने भिडियोको तल रहेको रातो कलरको सब्स्क्राइब बटनमा क्लिक गरेर मेरो यस च्यानललाई सब्स्क्राइब गरिहाल्नुहोस् र यस्तै भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला पाउनका लागि साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनुहोस्। र तल आएर साथीहरु यहाँनिर तपाईहरु एउटा मलाई कमेन्ट गर्नुहोस्, तपाईहरुसँग फेसबुक पेज छ भने तपाईको फेसबुक पेजको के नाम हो त्यो अवश्य पनि तल कमेन्ट गर्नुहोला। अब यसको लागि साथीहरु तपाईहरु यहाँनिर आफ्नो फेसबुक एप्लिकेसन ओपन गर्नुहोस् र यहाँनिर साथीहरु तपाईहरु आफ्नो पेजमा जानुहोस्। जस्तै कि यहाँनिर मसँग एउटा पेज रहेको छ सामान्य ज्ञान भन्ने। अब यो पेजमा साथीहरु तपाईहरु यहाँनिर जानुहोस् आफ्नो फेसबुक एपबाट। त्यसपछि यहाँनिर तपाईहरु यो तीनवटा डट भएको अप्सनमा जानुहोस् र यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ एउटा अप्सन रहेको छ एडिट पेजको। यो अप्सनमा एकचोटि यसरी टच गर्नुहोस्। त्यसपछि यहाँनिर तपाईहरु तल गर्नुहोस् र यहाँनिर तपाईहरु सेटिङमा जानुहोस् र यहाँनिर तपाईहरुको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। अब सिम्पली साथीहरु तपाईहरु यहाँनिर मेसेजमा जानुहोस् र यहाँनिर साथीहरु तपाईहरुलाई दुईवटा अप्सन देखाउँछ, इन्स्टेन्ट रिप्लाई र अवे रिप्लाई। इन्स्टेन्ट रिप्लाईले साथीहरु यहाँनिर के गर्छ भने जस्तै कि कसैले तपाईको फेसबुक पेजमा कसैले हाई लेख्यो भने यसले अटोमेटिक त्यसलाई रिप्लाई गरिदिन्छ। अवे रिप्लाईमा के हुन्छ भने साथीहरु जस्तै कि तपाईहरु कतै जानुभयो, बाहिर जानुभयो र तपाईहरु अफलाइन हुनुहुन्छ भने त्यो केसमा तपाईहरुले यो अवे रिप्लाईलाई युज गर्न सक्नुहुन्छ। र दुवैलाई युज गर्ने तरिका सेम नै हो। जस्तै कि तपाईलाई इन्स्टेन्ट रिप्लाईलाई युज गर्नु छ, जस्तै कि कसैले तपाईको फेसबुक पेजमा हाई लेख्ने बित्तिकै त्यहाँनिर कुनै मेसेज जाओस्, सिम्पली तपाईहरु यसलाई यहाँबाट इनेबल गरिदिनुहोस्। त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ edit your instant reply भन्ने अप्सन छ, यो अप्सनमा टच गर्नुहोस् र यहाँनिर तपाईहरु मेसेज लेख्नुहोस्, तपाईको फेसबुक पेजले के मेसेज रिप्लाई गरोस्। जस्तै कि यहाँनिर म तपाईहरुलाई बुझाउनको लागि यो सबैलाई काटेर यहाँनिर म लेखिदिन्छु सब्स्क्राइब our channel लेखिदिन्छु। जस्तै कि यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ मैले एउटा इन्स्टेन्ट रिप्लाई गर्ने मेसेज लेखिदिएँ सब्स्क्राइब our channel. त्यसपछि मैले आफ्नो च्यानलको लिङ्क दिएँ। सिम्पली यहाँनिर म सेभमा क्लिक गरिदिन्छु। अब यहाँनिर साथीहरु यो मेरोमा सेभ भइसक्यो। अब सेम यस्तै तरिकाले तपाईले अवेमा राख्न चाहनुहुन्छ भने अवेलाई यहाँनिर इनेबल गरिदिनुहोस् र एडिट अवे मेसेजमा क्लिक गरेर तपाईहरुले यसमा कुनै एउटा मेसेज क्रिएट गरिदिनुहोस्। यति गरिदिनु भयो भने साथीहरु यहाँनिर तपाईको सम्पूर्ण कुरा सेटअप भइसक्यो। अब साथीहरु यहाँनिर म तपाईलाई यसको सानो एक्जाम्पल देखाइदिन्छु। सिम्पली यहाँनिर म ब्याक जान्छु र यहाँनिर म आफ्नो अर्को आइडी खोल्छु र त्यो आइडीबाट साथीहरु म तपाईहरुलाई यो जुन पेजमा मैले सेटअप गरेँ त्यसमा म मेसेज गरेर देखाउँछु। सिम्पली यहाँनिर म सर्च गर्छु सामान्य ज्ञान, जस्तै कि यो पेज रहेको छ। सिम्पली यहाँनिर मैले यो पेजलाई लाइक गरेँ। अब यहाँनिर म यो मेसेजको अप्सनमा क्लिक गर्छु र यहाँनिर म हाई लेख्छु र यहाँनिर साथीहरु तपाईहरु हेर्न सक्नुहुन्छ मैले सामान्य ज्ञान भन्ने पेजमा हाई लेखेँ र त्यहाँबाट एउटा रिप्लाई आइसक्यो सब्स्क्राइब our channel. अब कसैले यो अप्सनमा एकचोटि यसरी टच गर्यो भने यहाँनिर मेरो युट्युब च्यानल खुलिहाल्छ र यहाँबाट साथीहरु मेरो च्यानलमा सब्स्क्राइबर पनि गेन हुन्छ। यसरी नै साथीहरु तपाईहरुले आफ्नो फेसबुक पेजमा अटो रिप्लाई मेसेज सेटअप गर्न सक्नुहुन्छ। र यही थियो साथीहरु आजको यस भिडियोको टपिक। ह्याप्पी दसैँ एन्ड जय नेपाल।